नमस्कार, सदाझै तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीले तपाईहरुलाई लोक सेवा सम्बन्धीकै जानकारीमूलक भिडियो बनाउन गइरहेका छौँ। यो लोक सेवा तयारी गर्दै गर्नुभएका साथीहरूलाई र कलेज विश्वविद्यालयमा पढ्नु भइरहेका साथीहरू जसलाई चाहिँ लोक सेवामा जागिर खानु छ, सरकारी जागिर खानु छ भन्ने सोच्नु भएको छ अथवा कतैबाट सुन्नु भएको छ, उहाँहरूलाई चाहिँ लाभदायक हुने किसिमले हामीले यो भिडियो तयारी गरिराखेका छौँ, बनाइराखेका छौँ। दीपक, यो मान्छेले सरकारी जागिर किन खाने अथवा लोक सेवा तयारी किन गर्ने हो?
यसमा चाहिँ के छ भन्दाखेरि नेपालको सन्दर्भमा सरकारी जागिर किन खाने अथवा सार्वजनिक सेवामा किन प्रवेश गर्ने भन्दाखेरि चाहिँ यो रोजगारीको सबैभन्दा ठुलो क्षेत्र हो नेपालमा। नेपालमा निजी क्षेत्र त्यति सक्षम भइसकेको छैन। त्यो भएको हुनाले धेरै रोजगारी प्रदान गर्ने क्षेत्र चाहिँ सरकारी क्षेत्र नै हो अहिले पनि। त्यो हिसाबले तपाईले सरकारी जागिर खानुपर्छ, खानैपर्छ भन्ने त होइन, त्यो एउटा विकल्प हो एउटा कुरा। र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि सरकारी सेवा भन्नेको अहिले पनि समाजमा एउटा चाहिँ सम्मान छ। र अर्को कुरा चाहिँ जस्तै कहिलेकाहीँ कुरा उठ्छ नि, नेपालमा केही पनि भएको छैन, हाम्रो देशमा जे पनि अनियमितता हुन्छ, नराम्रो हुन्छ हैन, सरकारी कर्मचारीहरूले चाहिँ नागरिकहरूका पिरमर्का बुझ्दैनन्, काम गर्दैनन् भन्ने, अझ त्यो नयाँ पुस्तामा चाहिँ त्यसको ठुलो चाहिँ भाष्य निर्माण भएको छ नि। हो, त्यस्तो चिर्नको लागि पनि तपाई आफै सार्वजनिक सेवामा प्रवेश गरेर सार्वजनिक सेवामा म चाहिँ केही गर्छु, म नागरिकहरूलाई छिटो सेवा प्रदान गर्छु भन्नका लागि पनि अथवा राज्यका लागि योगदान दिन्छु भन्नका लागि पनि तपाईले सार्वजनिक सेवा अथवा सरकारी जागिर चाहिँ प्रवेश गर्नुपर्छ। त्यो पनि एउटा कारण। राज्यलाई योगदान गर्ने सबैभन्दा राम्रो विकल्प चाहिँ सरकारी सेवा हो।
जागिरले, सरकारी जागिरले मान्छेको जीवनमा कस्तो खालको प्रभाव, कति असर गर्छ, कस्तो प्रभाव पार्छ?
मान्छेलाई जागिरले अथवा सरकारी जागिरले कस्तो प्रभाव पार्छ भन्ने कुरा बुझ्नका लागि चाहिँ त्यो सबैभन्दा सुरुमा तिमी हामी जागिर खानुभन्दा अगाडि अरूको किन हेर्न पर्यो र तिमी हामी जागिर खानुभन्दा अगाडि कुन सोच थियो हाम्रो, कुन विचार थियो, हामी कस्तो अवस्थामा थियौँ र हामी जागिर खाइसकेपछि हामीमा के परिवर्तन भयो भन्ने कुरा त्यति मात्रै हेर्ने हो भने पनि पुग्छ। हुन त तिम्रो र मेरो हेरेर समग्रतामा विश्लेषण गर्न त नमिल्ला, त्यही पनि के हुन्छ भन्दाखेरि चाहिँ हामी जागिर खानुभन्दा अगाडि चाहिँ भनेको सार्वजनिक सेवामा प्रवेश गर्नुभन्दा अगाडि के गर्ने कसो गर्ने भन्ने अलिकति हामीमा चाहिँ अलमल थियो हैन, कन्फ्युजन थियो, अब के गर्ने के हुन्छ भन्ने खालको थियो। तर सार्वजनिक सेवामा प्रवेश गरिसके अब हाम्रो चाहिँ भनेको म यो सेवामा प्रवेश गरेँ, अब भनेको मैले चाहिँ यही सेवामा अगाडि बढेँ भने मेरो जीवन चाहिँ स्थिर हुन्छ अथवा सेवाको सुरक्षा छ भन्छौँ नि हामी, त्यो भन्ने हुन्छ एउटा। अर्को चाहिँ भनेको मान्छेलाई आर्थिक रूपमा पनि हाम्रो सार्वजनिक सेवामा तुलना गर्ने हो भनेपछि नेपालको सन्दर्भमा चाहिँ सार्वजनिक सेवामा राम्रो नै अवस्था छ। अब कतिपय दुई चारवटा क्षेत्रहरूमा सार्वजनिक सेवाको भन्दा चाहिँ निजी क्षेत्रमा राम्रो चाहिँ पेमेन्ट हुने भए तापनि, पे स्केलहरू राम्रो हुने भए तापनि अहिलेसम्म हाम्रो सार्वजनिक क्षेत्र राम्रो नै छ। अनि एउटा अर्को त त्यसको प्रभाव भनेको त अघि पनि हामीले भनिसक्यौँ कि समाजमा तपाईले योगदान गर्न सक्नुहुन्छ।
समग्रमा जीवनमा प्रभाव पर्ने भनेको चाहिँ यसको सकारात्मक प्रभाव नै बढी छ। रोजगारी प्राप्त हुने भयो हैन, मान्छेलाई चाहिँ आर्थिक रूपमा स्थायित्व हुने भयो, त्यस्तै मान्छेको बहुआयामिक सोचको पनि विकास हुन्छ।
हुन्छ,
यसको सकारात्मक प्रभाव नै हुन्छ जागिरले।
हुन्छ, तिमीले भने जस्तो बहुआयामिक सोचको विकास हुन्छ भन्ने कुरा चाहिँ अब मान्छेले चाहिँ आफ्नो जागिरको क्रममा चाहिँ विभिन्न ठाउँमा घुम्ने अवसर पाउँछ, विभिन्न मान्छेहरूसँग चाहिँ सङ्गत गर्ने अवसर पाउँछ, त्योबाट चाहिँ उसले धेरै कुराहरू सिक्न पाउँछ। यसरी हेर्दाखेरि चाहिँ मान्छेको बहुआयामिक व्यक्तित्वको विकास हुन्छ। जस्तो हामीले अहिले रिटायर हुन लागिराखेका सर म्यामहरूसँग भेट्यो भने उहाँहरूसँग यति धेरै ज्ञान हुन्छ, यति धेरै अनुभव हुन्छ, त्यो सबै चाहिँ भनेको उहाँहरूलाई सोध्नुपर्छ, यो हामीले जागिर खाएकै आधारमा सिकेको हो भन्नुहुन्छ। हुन त व्यक्तिको अब व्यक्तिगत स्वभावको कारण, त्यो लर्निङ एटिट्युडको कारण पनि ती कुराहरू चाहिँ फरक चाहिँ पर्छन्। तर जस्तो अहिले तिमीले कोही रिटायर हुन लागेको सर म्यामहरूलाई अथवा रिटायर भइसक्नु भएको सर म्यामहरूलाई भेटेर सोध्यौ भने उहाँहरूसँग चाहिँ हामीसँग भन्दा अथाह ज्ञान हुन्छ, अथाह अनुभव हुन्छ। त्यो पनि सार्वजनिक सेवाको योगदान त हो, प्रभाव त हो।
अब हामी फेरि लोक सेवाकै उसमा आउँ। यो नयाँ तयारी गरिराख्नु भएका साथीहरूको चाहिँ अलमल पर्ने, कन्फ्युजन भन्ने हुने भन्ने हुन्छ। लोक सेवा तयारी ठ्याक्कै कुन बिन्दुबाट चाहिँ तयारी गर्यो भने सहज हुन्छ, कुन बिन्दुबाट लोक सेवा तयारी गर्ने हो?
लोक सेवा तयारी गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ सामान्य रूपमा लिँदाखेरि लोक सेवा तयारी गर्ने बिन्दु भनेको सबैभन्दा सुरुमा चाहिँ तपाईँ के तयारी गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ। लोक सेवा भन्ने बित्तिकै सबै एउटै हुँदैन, अथवा सार्वजनिक सेवा, सरकारी सेवा भन्ने बित्तिकै त्यो सबै एउटै हुन्छ भन्ने हुँदैन। सार्वजनिक सेवामा चाहिँ तिम्रो अब निजामती सेवा भन्ने हुन्छ, सुरक्षा निकायहरू हुन्छन्, ब्याङ्किङ हुन्छन्, संस्थानहरू हुन्छन्, शिक्षक सेवा हुन्छ। यी धेरैवटा कुराहरू चाहिँ सार्वजनिक सेवा अन्तर्गत पर्दछन्। त्यसमध्ये तपाईँ कता जान चाहनुहुन्छ, तपाईँको इन्ट्रेस्टको विषय छ कि अथवा तपाईँ जुनसुकै विषय भए तापनि मलाई रोजगारी चाहिएको छ, म चाहिँ सार्वजनिक सेवामा जान चाहन्छु, जता भए पनि हुन्छ भन्ने छ। पहिला चाहिँ तपाईँले त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, तपाईँको इन्ट्रेस्ट के हो भन्ने कुरा। र त्यसपछि चाहिँ तपाईँले त्यो इन्ट्रेस्ट भएको विषयको लागि चाहिँ तपाईँको चाहिँ एकाडेमिक क्वालिफिकेसन पुगेको छ कि छैन भन्ने कुरा थाहा पाउनुपर्छ। र त्यो एकाडेमिक क्वालिफिकेसन पनि पुगेको छ र तपाईँको इन्ट्रेस्टको विषय कुनै एउटा छ अथवा तपाईँ जुनसुकैमा भए पनि म सार्वजनिक सेवामा प्रवेश गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँले त्यसै अनुसार चाहिँ त्यसको सिलेबस हेर्ने र मार्केटमा चाहिँ भएका मध्ये कुनै एउटा पुस्तक किन्ने, त्यसपछि चाहिँ पढ्न सुरु गर्ने, लोक सेवा आयोगमा फर्म भर्ने, इक्जाम दिने, पास हुने।
भनेको तयारीको बिन्दु चाहिँ पुस्तक किन्ने पढ्ने नै हो।
सिलेबस हेर्ने, पुस्तक किन्ने र पढ्ने।
धेरै जस्तो मानिसहरूलाई चाहिँ जागिर खानुपर्ने हुन्छ। अनि जागिर खानुपर्ने हुँदाखेरि चाहिँ त्यो आफ्नो इन्ट्रेस्टको विषय, सेवा समूह छान्ने चाहिँ त्यो बाध्यता हो कि त्यो मान्छेले चाहिँ यो समूह चाहिँ म यस्तैमा छान्छु भन्ने हुन्छ? त्यो कसरी थाहा पाउने मान्छेले यो समूहमा जान्छु भन्ने चाहिँ जागिर खानु बाध्य, जागिर खानुपर्ने अवस्थाको आधारले नै त्यो निर्धारण गर्ने हो कि बाध्य नै भएर यो ल यस मलाई इन्ट्रेस्ट भयो भनेर यो विषयवस्तु छ अथवा यो समूह छनौट गर्छु भन्ने हो?
तिमीले भनेको विषय चाहिँ नेपालको कन्टेक्स्टमा मैले थोरै मात्र मान्छेहरू यस्ता भेटेको छु जो चाहिँ म फलानु सेवा समूहमा नै जागिर खान्छु भन्ने हुनुहुन्छ। तर धेरैजसो सर म्यामहरू जो मैले भेटाएको छु पछिल्लो समय पढ्दै गर्नुभएको अथवा हामीसँगै पढ्नुभएको हामीभन्दा अग्रजहरू पनि, उहाँहरूमध्ये धेरै मान्छेहरूलाई चाहिँ यो जागिर खानु थियो, जागिर खानु छ। थोरै मान्छेहरू यस्तो भेटिन्छ, कोही म सुरक्षा निकायमै नेपाल प्रहरीमै जागिर गर्छु भन्ने हुनुहुन्छ, कोही म नेपाल राष्ट्र ब्याङ्कमै जागिर गर्छु भन्ने हुनुहुन्छ, कोही निजामती सेवामा परराष्ट्र सेवामै मात्र इक्जाम दिन्छु भन्ने हुनुहुन्छ, होइन, कोही चाहिँ म निजामती सेवामा प्रशासन सेवातिर सामान्य प्रशासनमा जागिर खान्छु, म सिडिओ हुन्छु भन्ने मात्रै पनि भेटिन्छन्। त त्यस्तो मान्छेहरू चाहिँ एकदमै कम भेटिनुहुन्छ। धेरै मान्छेहरूलाई चाहिँ जागिर खानु नै छ।
यो अहिले पछिल्लो समय चाहिँ यो डिजिटल माध्यम, सोसल मिडियाहरूको चाहिँ अलिक विकास भइसकेपछि असाध्यै धेरै कन्टेन्टहरू सबै कुरा चाहिँ डिजिटल माध्यममै भेटिन्छन्, होइन? अहिले वेबसाइट, धेरै साथीहरूका त वेबसाइट पनि छन्। सोसल मिडियाका माध्यमबाट नै मात्रै पनि तयारी, लोक सेवा तयारी गर्न सकिन्छ कि सकिँदैन? अहिलेको नेपालको अवस्था के हो? सोसियल मिडियामा भएका कन्टेन्टहरू नै इनफ हुन्छ?
तिमीले भनेको विषय चाहिँ अलिक जटिल छ। अब यसमा मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि धेरै सर म्यामहरूले मिहिनेत गरेर सोसियल मिडियामा, युट्युबमा, फेसबुक पेजमा, होइन, कतिपयले त वेबसाइट नै निर्माण गरेर आफ्ना कन्टेन्टहरू चाहिँ राख्नुभएको छ। तर मेरो बुझाइ के छ भन्दाखेरि यसमा सोसियल मिडियामा अथवा वेबसाइटमा मात्रै हेरेर एक दुईजनाले जसले चाहिँ डकुमेन्टहरू खोज्न सक्नुहुन्छ, खोजी गरेपछि चाहिँ उहाँले चाहिँ यो विषय मैले सिलेबसको विषय कभर गरिसकेँ, यो विषय बाँकी छ भनेर चाहिँ उहाँले याद गर्न सक्नुहुन्छ। एकदमै रेयर केसमा चाहिँ सोसियल मिडिया अथवा वेबसाइट, डिजिटल प्लेटफर्म मात्रै हेरेर लोक सेवा तयारी गर्न सकिन्छ। आधारभूत रूपमा चाहिँ नेपालमा अहिले पनि लोक सेवा तयारीका लागि पुस्तक किन्न नै पर्छ।
डिजिटल माध्यमको मात्रै भर परेर चाहिँ अहिले लोक सेवा तयारी गरिहाल्न सक्ने नेपालको कन्डिसन चाहिँ बनेको छैन, होइन?
मलाई त्यस्तो लाग्छ।
त्यस्तै अर्को चाहिँ कस्तो कस्तो हुन्छ भनेपछि कोही साथीहरूले एकै पटकमा नाम निकाल्नुहुन्छ, होइन, कसैलाई फेरि धेरै समय लाग्छ। यो हामीले हाम्रै साथी वरिपरिहरू पनि हामीले पनि देखेका छौँ। यस्तो किन हुन्छ?
कसैले एकै पटकमा नाम निकाल्नुहुन्छ, कसैलाई चाहिँ दुई चार पटक लाग्छ भन्ने कुरा चाहिँ यो संयोग पनि हो एउटा कुरा त। अर्को कुरा त त्यो अध्ययनको लेभल हुन्छ नि, जस्तै कि बुझाइको चाहिँ अवस्था र स्कुलिङले ठुलो प्रभाव पार्दो रहेछ यसमा चाहिँ। स्कुलिङले ठुलो प्रभाव पार्दो रहेछ। र यहाँनिर अर्को कुरा चाहिँ के छ भन्दाखेरि एकै पटकमा पास हुने मान्छेहरू चाहिँ एकदमै कम हुन्छन्। एकै पटकमा लोक सेवा पास गर्ने मान्छेहरू थोरै मात्रै हुन्छन्। तर समस्या चाहिँ के भइदिन्छ भनेपछि अब म पास भएँ, म पास हुँदाखेरि म दुई चार पटकमा पास भएँ भन्ने कुरा तिमीलाई थाहा छ, तर अर्को कसैलाई त थाहा छैन, होइन? मसँग आज भेट हुने, मलाई चाहिँ कसरी पढ्नुपर्छ भनेर सोध्ने सर म्यामहरू जो नयाँ हुनुहुन्छ, भर्खर ब्याचलर सक्नु भएको छ, भर्खर मास्टर सक्नु भएको छ, उहाँलाई लोकसेवा भनेको विशुद्ध नयाँ छ। अनि उहाँले चाहिँ ए यो सर चाहिँ राम्रो मान्छे हो भनेर मलाई विश्वास गरिराख्नु भएको हुन्छ। भनेपछि चाहिँ मैले त उहाँलाई एकैपटकमा पास भएँ भन्दा पनि त पत्याउनुहुन्छ नि। एउटा चाहिँ त्यो पनि हो। अर्को चाहिँ के छ भन्दाखेरि स्कुलिङले ठुलो प्रभाव पार्दो रहेछ। जस्तो काठमाडौँको कुनै एउटा नाम चलेको प्राइभेट स्कुलमा पढेको मान्छे अथवा चाहिँ सरकारी जागिर खाइराखेका बाबुआमाका छोराछोरीहरू, किनभने उनीहरूलाई चाहिँ सरकारी जागिर खान के पढ्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। स्याङ्जाका मान्छे, खोटाङका मान्छे, किनभने उनीहरूको त्यो भनेको माहौलै लोकसेवा पढ्ने हुन्छ हो, तिनीहरूलाई अलिअलि थाहा हुन्छ हो। त्यही भएर अब एकैचोटिमा कसैले पास गर्छ भने त्यो चाहिँ संयोग हो।
संयोग, उसका विभिन्न ब्याकग्राउन्डहरूले काम गर्छन् भन्ने भयो। हामीले यहाँ माथि यो सरकारी सेवा भनेको जागिर हो कि सेवा हो भन्ने विषय पनि उठायौँ। मूलत यो जागिरै हो भन्ने पनि भयो र यो जागिरै हो है भनेर सोचियो भनेर हामी क्लियर भइयो भने जागिर खान पनि जीवन जिउन पनि सजिलो हुन्छ। अब हामी अर्को विषयतिर लागौँ। कोही व्यक्तिहरू चाहिँ केही समय तयारी गर्नुहुन्छ, एकचोटि दुईचोटि तयारी गर्नुहुन्छ नि, नाम ननिस्केपछि तनाव निराशा हुने, अलिकति जीवनै अघि बढ्दैन कि भन्ने गरेर विचलित भएको पनि देखिन्छ। यसमा चाहिँ यस्तो भएका साथीहरूलाई, नयाँ साथीहरूलाई अथवा दिँदै गरेका साथीहरूलाई सुझाव के छ कि यसको समाधान के हुन्छ?
यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भने इक्जाममा पास हुनु नहुनु भन्ने चाहिँ सामान्य विषय हो, प्राविधिक, सामान्य त भन्न मिलेन, त्यो प्राविधिक विषय हो। संयोगले पनि कहिलेकाहीँ मान्छे पास हुने फेल हुने भन्ने हुन्छ। र यहाँ म के भन्छु, यहाँनिर चाहिँ मैले के भन्छु भने तपाईँले चाहिँ निरन्तर रूपमा चाहिँ पढिरहनुपर्छ। अरू मान्छेले चाहिँ मैले एकै पटकमा पास भएँ, मैले चाहिँ सिलेबसै नहेरिकन पास भएँ भनेर भन्न सक्छन्, युट्युबमा आउन सक्छ, सोसियल मिडियामा आउन सक्छ, हैन, घर परिवारमा फलानाले त एकैचोटिमा पास गर्यो तैँले किन गरिनस् भनेर भन्न सक्नुहुन्छ। त्यो सब भन्ने कुरा हो। तपाईँ पढ्ने मान्छे पनि म फेल हुन्छु भनेर त पढ्नु भएको होइन नि, म पास गर्छु भनेरै पढ्नु भएको हो नि त। हो, त्यो भएको हुनाले चाहिँ एकै पटकमा पास गर्ने भन्ने मान्छेहरू चाहिँ अलिकति कम नै हुन्छन्। तपाईँहरूले चाहिँ त्यो कुरा बुझ्नुपर्छ सबैभन्दा सुरुमा। र अर्को कुरा चाहिँ यहाँनिर सबभन्दा मुख्य कुरा भनेको चाहिँ निरन्तरता हो। तिमीले भन्छौ नि कि बलेसीको पानीले पनि ढुङ्गा काटेर प्वाल पार्छ भनेर, हो त्यस्तै हो। तपाईँले चाहिँ निरन्तर रूपमा मिहिनेत गरिरहनु भयो भनेपछि तपाईँ पास हुनुहुन्छ। तपाईँको पढाइ तपाईँमा नै डिपेन्डेन्ट हुन्छ। तपाईँले म अथवा अर्को कुनै एकदम जान्ने, म एकदम जान्ने छु भनेको सर म्यामले पढाएर उहाँको कुरा सुनेर तपाईँ पास हुने भन्ने कुरा चाहिँ एकदमै थोरै मात्र, अर्काको प्रभाव पनि पर्छ, त्यो भनेको एकदमै नगण्य मात्रामा सहयोग हो। किनभने ट्युसन पढेका एकदम ठुल्ठुलो नाम कलिएका सर म्यामहरूसँग पढेका विद्यार्थीहरू पनि फेल भएका हुन्छन्, आफै पढेर पनि कतिपय मान्छेहरू पास भएका हुन्छन्। हो, अब यहाँनिर चाहिँ निराश हुनु हुँदैन, तयारी गर्नुपर्छ। र 2-4 वर्ष तयारी गर्दाखेरि पनि तपाईँको नाम निस्किएन भनेपछि चाहिँ तयारीको मतलब फेरि तिम्रो जस्तो तयारी चाहिँ होइन, हैन। तयारी भनेको किताब किनेर ल्याएर राख्ने, अनि त्यसपछि जाँचको अघिल्लो दिनसम्म नपढ्ने, अनि जाँचको रिजल्ट आउने बेलामा चाहिँ ओ मेरो नाम निस्केन छ भनेर टेन्सन लिने तयारी गरेर चाहिँ भएन।
सिरियस भएर पढ्न पर्यो। तयारी भन्नाले तयारी चाहिँ निरन्तर गरिरहने, तर राम्रो सिरियस भएर चाहिँ नपढ्ने।
हो, सिरियस भएर पढेर पनि तपाईँको नाम निस्किएन 2-3 वर्षसम्म भने चाहिँ तपाईँले या त तपाईँले पढाइको लेखाइको मोडालिटी चेन्ज गर्नुपर्छ या चाहिँ तपाईँले विकल्प खोज्नुपर्छ। टेन्सन मान्ने, निराश हुने चाहिँ गर्नु हुँदैन।
मैले यो निराशाको विषय चाहिँ किन उठाएको भनेपछि पछिल्लो समय विभिन्न घटनाहरू सुनिन्छ। हामी अब यही क्षेत्रमा भएपछि तयारी गर्दै गरेका मान्छे पनि चिनिन्छ, कतिले सोध्छन् पनि। अनि यो नाम निक्लिएन अथवा एकचोटि दुईचोटि निक्लिएन भनेर चाहिँ ननिस्केकै कारण युवा युवतीहरू एकदम डिप्रेसनमा जाने, विचलित हुने, यस्ता यस्ता कुराहरू सुनिएको पनि छ, देखिएको पनि छ, नजिकैबाट यस्तो देखिन्छ पनि हाम्रो। यसमा चाहिँ धेरै कुराहरू धेरै पक्षले प्रभाव पार्छ होला होइन, हाम्रो समाजको दोष कति। यस्तै अहिले पहिला निकालिसक्नुभएका सर म्यामहरू हुनुहुन्छ नि, युट्युबभरि दिनुहुन्छ, चाहिँ 21 वर्षमा अफिसर निकाल्नु शाखा अधिकृत हुनुभयो, 3 महिना मात्रै पढेर भएँ भन्ने यस्ता कुराहरूले पनि प्रभाव पार्ने हुन्छ। यस्तो यस्तो हिसाबले यो अलिक जटिल विषय भयो होइन। युट्युब सामाजिक सञ्जाल मात्रै हेरेर अरूका कुरा मात्रै सुनेर गर्दाखेरि त अलि यो मेरो म पो कमजोर हो कि भन्ने किसिमको बुझाइ भएर निराशा भएको हो कि, यो विषयलाई तिमीले कसरी बुझाएको छौ?
यसलाई पहिलेबाट चाहिँ यो विषयलाई दुई खण्ड बनाऊँ हैन। पहिलो खण्डमा चाहिँ मान्छेहरू निराश हुने, त्यो एकदम ठुलो समस्या छ। अब यसमा चाहिँ व्यवस्थापन तहमा बस्नुभएका सर म्यामहरूले पनि बुझ्नुभएको हुन्छ सार्वजनिक प्रशासनमा यस्ता कुराहरू। तिमीले भनेको पहिलो खण्ड चाहिँ जो भर्खर 20, 21, 22 वर्षका भाइ बहिनीहरू छन्, उनीहरू चाहिँ एकचोटि दुईचोटिमा नाम ननिस्किएको कारण टेन्सन मान्ने, तिमीले भने जस्तै एन्जाइटी हुने, डिप्रेसनमा जाने, अझ कतिपय अवस्थामा त त्योभन्दा अगाडि गएर नराम्रो घटनाहरू भएको भन्ने पनि सुन्नमा आएको छ। यो मामिलामा चाहिँ किन यस्तो हुन्छ त भन्दाखेरि अघि नै सुरुमा पनि मैले भनेको थिएँ, नेपालमा चाहिँ यो रोजगारीको सबैभन्दा ठुलो क्षेत्र चाहिँ सार्वजनिक सेवा नै हो। र अर्को कुरा यहाँनिर महत्त्वपूर्ण के छ कि भन्दाखेरि जो पनि मान्छेहरू सार्वजनिक सेवामा प्रवेश गर्न चाहन्छन् तिनीहरूमध्ये अधिकांश मान्छेहरू चाहिँ न्यून मध्यम वर्ग वा मध्यम वर्गका हुन्छन् र तिनीहरूलाई चाहिँ आफ्नो कलेज सकिसकेपछि जागिर चाहिसकेको हुन्छ, जागिरको आवश्यकता परिसकेको हुन्छ। एक दुई पटक इक्जाम दिएपछि नाम ननिस्किने भएपछि तिनीहरूलाई प्रेसर पर्छ। किन प्रेसर पर्छ भन्दाखेरि घर परिवारबाट पनि तेरो नाम निस्किएन भन्ने कुरा आउन थाल्छ। गाउँ समाज पनि हाम्रो यस्तै हो कि फलानाले त नाम निकालिसक्यो, तैँले निकालिनस्, के हो काठमाडौँ गएर पढ्न छोडिस् कि भन्ने आउँछ हैन। अब त्यसपछि सबभन्दा ठुलो कुरा त उसले आफैलाई व्यक्तिगत रूपमा चाहिँ ओहो मैले नाम निकालिनँ, मेरो के बिग्रो भन्ने चाहिँ त्यो एउटा टेन्सन हुन्छ। त्यसरी चाहिँ मान्छेहरूले त्यो आफ्नो चाहिँ अलिकति आफूलाई चाहिँ अप्ठ्यारो पर्ने महसुस गर्ने, पछाडि परे कि म, मेरो पढाइ चाहिँ कमजोर रहेछ कि भन्ने खालको चाहिँ महसुस गर्ने कुरा हुन्छ। र यहाँनिर चाहिँ म एउटा कथा सुनाउँछु। यहाँनिर एउटा कथा छ। यो कथा चाहिँ के छ भन्दाखेरि यसको मकसद चाहिँ तपाईँले नाम निस्किएन भनेर टेन्सन लिने, तिमीले भने जस्तै त्यो डिप्रेसनमा जाने, एन्जाइटी हुने, त्यस्तो त्यो लेभलमा चाहिँ पुग्दाखेरि चाहिँ त्यो घर परिवार समाजले पनि ख्याल गर्नुपर्छ कि तपाईँले नाम निस्केन नि तेरो भन्दै गर्दा त्यो मान्छेलाई कति टेन्सन पर्छ, त्यसलाई मानसिक कति प्रभाव पर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। र यहाँ मैले सुनाउन लागेको एउटा जोक चाहिँ के छ भन्दाखेरि यो नाम ननिस्किँदैमा के के नभइहाल्दैन रहेछ, नाम ननिस्किँदाखेरि पनि कहिलेकाहीँ राम्रो भएको हुन सक्दो रहेछ। मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ एउटा राजा र मन्त्री रहेछन्। राजा र मन्त्रीमा चाहिँ के रहेछ भन्दाखेरि राजाले चाहिँ केही कुराहरू भयो भने मन्त्रीलाई सुनाउँदा रहेछन्। जे सुनाउँदाखेरि पनि मन्त्रीले चाहिँ एकदम राम्रो भयो महाराज, ठिक छ महाराज भन्दा रहेछन्। जस्तै कि कहिलेकाहीँ चाहिँ सिकार खेल्न जाँदाखेरि आज त सिकारमा ठुलो जनावर केही भेटिएन, एउटा कालिज मात्र भेट्यो मन्त्री भन्दाखेरि ठिक छ महाराज राम्रो भयो भन्दो रहेछन्। हेर त आज त हाम्रो सेनाले चाहिँ अर्को सेनाको किल्ला चाहिँ भेदेर हाम्रो चाहिँ राज्यको विस्तार गरेछन् भन्दाखेरि त ठिक छ महाराज भन्नु त्यो त स्वाभाविक भइगयो, राम्रो भयो महाराज भन्नु त। आज त राज्यको चाहिँ पर्खाल ढलेछ, के अरे दरबारको साइडको पर्खाल ढलेछ भन्दाखेरि पनि ठिक छ महाराज राम्रो भयो भन्छन् रे। एक दिन त्यस्तै क्रममा चाहिँ राजा र मन्त्री सिकार खेल्न गइराखिरहेथे। अगाडि एउटा मृग देखिएपछि राजाले चाहिँ बन्दुक पड्काउन खोजेछन्। बन्दुक पड्काउन खोज्दाखेरि के गल्ती भएर राजाको चाहिँ औँलो काटिएछ। औँलो काटिसकेपछि हेर त मन्त्री, धन्न मेरो ज्यान चाहिँ जोग्यो, अलिकति मिस्टेक भएर मेरो हात काट्यो, कस्तो नराम्रो भयो भनेको अरे। मन्त्रीले होइन ठिक छ महाराज राम्रो भयो, जे भयो राम्रो भयो भन्छन् रे। त्यसपछि राजालाई एकदम रिस उठेछ। रिस उठेपछि राजाले सेनालाई बोलाएर मन्त्रीलाई चाहिँ जेल पठाइदिए। त्यसपछि केही समयपछि राजा फेरि सिकार खेल्न जाँदाखेरि चाहिँ के भएछ त भन्छौ भने त्यो सिकार खेल्न गएको बेला राजालाई चाहिँ एउटा आदिवासी जनजातिहरूको ग्रुपमा पुगेछन् उनी, जङ्गलमै बस्ने, जङ्गलमै घुम्ने, जङ्गलमै पूजा गर्ने मान्छेहरूको ग्रुपमा पुगेछन्। तिनीहरूको एउटा आफ्नै चाहिँ संस्कार पूजा जस्तै चल्दै रहेछ। केही के भन्ने कुरा रहेछ भने त्यहाँ जो मान्छे आइपुग्छ त्यसलाई काटेर भोग दिने भन्ने चाहिँ तिनीहरूको विश्वास रहेछ। त्यसपछि राजालाई पक्रेछन्। राजाले म चाहिँ यो देशको राजा हुँ, मलाई नकाट, तिमीहरू के माग्छौ माग, म त्यही पुर्याइदिन्छु, बरु तिमीहरूलाई म अर्को मान्छे ल्याइदिन्छु भनेछन्। कहाँ हुन्छ त्यस्तो, हाम्रोमा जो पहिले आइपुग्यो त्यसैलाई काट्ने हो भनेर उनीहरूले काट्न लागेका रहेछन्। तिनीहरूको मुखियाले चाहिँ ए रोक भनेछन्, मुभीमा भने जस्तो। अनि त्यसपछि चाहिँ किन भन्दाखेरि चाहिँ यसको हातको औँलो काटेको छ, यस्तो चाहिँ सग्लो नभएको मान्छे चाहिँ हाम्रोमा बलिदिनु हुँदैन भनेर भनेछन्। त्यसपछि राजा चाहिँ निस्केर आएछ। राजा फर्किने बेलामा ओहो मेरो मन्त्री त कस्तो दूरदर्शी रहेछ, अस्ति मेरो औँलो काट्दाखेरि मैले गाली गरेँ, मन्त्रीले त यसरी दूरदर्शी रहेछ, यो घटना हुन सक्छ भनेर देखेको रहेछ, म त दरबारमा गएर मन्त्रीसँग माफ माग्नु पर्यो भनेर दरबार फर्केछ। दरबारमा पुगिसकेपछि चाहिँ उनले चाहिँ आफ्ना सेनालाई भनेर मन्त्रीलाई बोलाए।
मन्त्रीलाई चाहिँ हो मन्त्री, मैले अस्ति तिमीलाई गाली गरेँ, यसरी गाली गर्नुहुन्थेन, तिमी दूरदर्शी रहेछौ, मैले तिमीलाई जेलमा राखेँ, मलाई माफ गर है भनेछ। होइन महाराज, जे भयो ठिक भयो, एकदम राम्रो भयो महाराज, मलाई जेल राखेर भन्छ अरे। त्यसपछि होइन तिमीलाई जेल राखेर चाहिँ कसरी राम्रो भयो त मन्त्री, मैले त गल्ती गरेँ भन्छु। होइन महाराज, जेल राखेर एकदम राम्रो भयो, मलाई हजुरले जेल नराख्नु भएको थियो भने त म पनि हजुरसँगै शिकार खेल्न जान्थेँ, त्यहाँ हजुरको हात काटेको देखेपछि तिनीहरूले मलाई काटेर बलिदिन्थे नि भनेर भनेछ भन्ने।
भनेपछि जे गर्दाखेरि पनि राम्रो भयो भने त लोकसेवा ननिकाल्दाखेरि पनि अर्को विकल्प हुन्छ नि त मान्छेको, होइन? यसको अर्थ चाहिँ जेल जाँदाखेरि पनि राम्रो हुँदो रहेछ, मर्नबाट त बच्यो नि भन्ने सन्देश दियो होइन यसले?
त्यो सन्देश दियो, तर त्यसको मतलब अब लोकसेवा पढ्छु भनेर तयारी गरिरहेका मान्छेले भोलि सुतेर बस्दा पनि राम्रो हुन्छ भनेर यत्तिकै बस्नु चाहिँ भएन।
मेहनत त गर्न पर्यो, गर्दै जाँदाखेरि जे जे हुँदै जान्छ त्यसलाई सहजै स्वीकार्नु पर्यो, निराशा हुनु भएन, जीवनै अगाडि नबढाउने जस्तो। यसको प्रभाव चाहिँ त्यो निराशामा चाहिँ यसको प्रभाव कस्तो छ दीपक? त्यो युट्युबभरि आउँछन् नि, टिकटकभरि आउँछन्, 21 वर्षमा शाखा अधिकृत, 3 महिना पढेरै सिलेबसै नहेरी भन्ने टाइपले चाहिँ युट्युबरहरूले प्रेजेन्ट गरिदिनुहुन्छ। त्यसले चाहिँ निराशाका लागि कस्तो खालको प्रभाव पारेको छ?
मलाई के लाग्छ भन्दाखेरि यसका दुईटै पक्ष हुन्छन्, एउटा राम्रो पक्ष पनि हुन्छ, एउटा नराम्रो पक्ष पनि हुन्छ। यसको नराम्रो पक्ष भन्दा राम्रो पक्ष नै धेरै हुनुपर्छ। जस्तै कि कोही मान्छेले एकै पटकमा नाम निकालेको छ भनेपछि म पनि एकै पटकमा नाम निकाल्ने गरी तयारी गर्छु भनेर त्यो हिसाबले प्रेरणा लिनु पर्यो। कोही मान्छेले चाहिँ इक्जाम दिने बित्तिकै नाम निकालेको छ भनेपछि म पनि नाम निकाल्छु भनेर त्यो हिसाबले प्रेरणा लिनु पर्यो। र अर्को यहाँनिर एकदम जटिल समस्या चाहिँ के छ भन्दाखेरि तिमीले भने जस्तो कसैले 21 वर्षमा नाम निकाल्नुभयो उहाँले भनेर भन्दाखेरि चाहिँ अब त्यो इन्टरभ्यू दिने मान्छेले चाहिँ जसले पास गर्नुभएको छ सर म्यामहरू, उहाँले चाहिँ अब नन अफिसरको इक्जाम हो, नन गजेटेडको हो भने चाहिँ उहाँले बताइदिनु पर्यो कि म 18 वर्ष होइन, 18 वर्ष कम्प्लिट भएपछि मात्रै, 18 वर्ष पुरा भएपछि मात्रै इक्जाम दिन पाइन्छ, त्यही भएर म कम्तीमा 19 वर्षको भएँ, यसरी तपाईँले गलत मेसेज नदिनु होला भनेर सम्झाइदिनु पर्यो। अफिसर हुनुहुन्छ भने त कि उहाँले फर्म भर्नकै लागि उहाँ 21 वर्ष पुरा भएपछि मात्र पाइन्छ, त्यहाँ लेखेकै छ कि having completed the age of 21 भनेर चाहिँ त्यो क्राइटेरिया हो कि तपाईँको चाहिँ 21 वर्ष पुरा भएपछि मात्रै तपाईँ फर्म भर्न पाउनुहुन्छ। तपाईँ 21 वर्षमै शाखा अधिकृत अथवा अरू कुनै पनि अफिसर हुन चाहिँ पाउनुहुन्न, त्यो कुरा एउटा। अर्को सिलेबसै नहेरी पास गरेँ अथवा 2 महिना 1 महिना मात्रै पढेर पास गरेँ भन्ने मान्छेहरूको चाहिँ
ती अपवादका नियमहरू हुन्, त्यसलाई जनरलाइज गर्न मिलेन।
हो, एकदम। त्यो चाहिँ भनेको उहाँहरू नेक्स्ट लेभलको मान्छेहरू हो, उहाँहरू अपवादहरू हो, उहाँहरूलाई हामीले सम्मान गर्न सक्छौँ। यसमा अर्को कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूले चाहिँ त्यस्तो खालको कुराहरू राख्दाखेरि त्यो कुरा पनि बुझिदिनुपर्छ। समाजमा चाहिँ गाउँमा दूरदराजमा पढेका, सरकारी स्कुल पढेका होइन, अलिक कमजोर मान्छेहरू पनि छन्, उनीहरू पनि तयारी गर्दैछन्, तिनीहरूलाई चाहिँ कसरी चाहिँ यो कुराले नकारात्मक असर पो पर्न सक्छ कि भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि आफूले चाहिँ ख्याल गरिदिनु भयो भने राम्रो हुन्छ।
मैले यो निराशाको कुरा गर्दाखेरि एउटा त जागिर नखाएका साथीहरूकोमा चाहिँ यो समाजको प्रभाव यसरी 21 वर्षमा भन्ने भाइरलवाला ट्रेन्डहरूले गर्दाखेरि प्रभाव पर्यो भन्ने छ। तर जागिरै खाएका हाम्रा साथीहरू पनि, हामी धेरै जस्ता मान्छे त यो जागिर छोडेर अर्को काम गर्न पाए हुन्थ्यो भने हामी पनि सन्तुष्ट छैनौँ नि। यस्तो किन हुन्छ? जागिर खाएको मान्छे पनि सन्तुष्ट छैन, खान नपाउँदा त जागिर खाएको नखाएकोले त पुरै डिप्रेसनमै जाने जस्तो त भयो उनीहरूको। तर हामी पनि त त्यही हालतमा छ नि त, हाम्रा साथीहरू पनि यो जागिर चाहिँ छोड्न पाए हुन्थ्यो भन्ने यस्तो किन हुन्छ?
तिमीले भनेको यो विषय चाहिँ जटिल छ होइन। अब यसमा जागिर खाएका नखाएका, व्यापार गरेका धेरै मान्छे असन्तुष्टै हुन्छन्, त्यो मान्छेको स्वभावै हो, त्यसलाई त्यसै गरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तर जागिर खाएर पनि सन्तुष्टि नहुने भन्ने मान्छेहरू सर म्यामहरूलाई चाहिँ हाम्रो के हो त भन्दाखेरि हामी यति बुझ्ने भयौँ नि, जस्तै कि हाम्रो साथीहरूले भन्छन् नि, बरु व्यापार गरेको थिएँ भने मलाई अलिकति पैसा आउँथ्यो होला, अथवा चाहिँ मैले चाहिँ प्राइभेट सेक्टरमा ब्याङ्किङतिर काम गरेको थिएँ भने, अथवा अरू कुनै काम गरेको थिएँ भने मेरो अलि राम्रो हुन्थ्यो होला, विदेश गएको थिएँ भने मलाई अलिकति राम्रो हुन्थ्यो होला भन्ने जो भनिन्छ नि, सोचिन्छ नि आजको डेटमा, हामी त्यो सोच्न सक्ने पनि यही जागिर खाएर भएको हो क्या। मसँग चाहिँ भनेको मैले जागिर खाने बेलामा व्यापार गर्न सक्ने पैसा थियो भने म जागिर खान्न पो थिएँ कि, किनभने मसँग त्यो बेलामा व्यापार गर्ने मेरो विकल्पै थिएन।
के अप्सन थियो त, हैन? 19-20 वर्षको हाराहारीमा जागिर खाइसकेको मान्छेले त अर्को त जागिर भन्दा सोचेकै थिएन, के व्यापार गर्ने त?
भनेको डिबी परेन भने त विदेश जाने अप्सन थिएन नि हामीसँग।
थिएन, थिएन।
हो, त्यो भएर हामीलाई चाहिँ जागिर चाहिँ त्यो बेला हाम्रो सबैभन्दा राम्रो विकल्प थियो। र हामी जागिर खाएपछि नै यति सोच्न सक्ने, बोल्न सक्ने, ए अर्कोले चाहिँ धेरै पैसा कमाउँछ व्यापार गर्नेले अथवा विदेश जानेको राम्रो लिभिङ स्ट्यान्डर्ड छ भन्ने नै हामी जागिर खाएपछि भन्ने भयौँ। अहिले चाहिँ हामीलाई किनभने हाम्रो केही न केही त जीवन छ नि त। हो, त्यो भएपछि हामी तुलना गर्न सक्ने भयौँ। अब धेरैको चाहिँ भनेको विकल्प हुँदैन जागिर खाने बेलामा, त्यही भएर जागिरमा प्रवेश गर्ने हो।
अहिले चाहिँ विकल्प भएको कारणले असन्तुष्ट भएको हामी, होइन?
हो।
तुलना गऱ्यौँ नि त अरूसँग। म यो भाइरलकै उसमा थिएँ, हामी उतातिर गयौँ। यो छ नि 21 वर्षमा यो नाम निकाले, सिलेबसै नहेरी 3 महिनामा भन्ने खालकोमा चाहिँ मेरो धारणा फेरि एक किसिमको छ, तिम्रो एउटा। मलाई चाहिँ बरु त्यत्रो टिकटक बनाएर त्यस्तो भाइरल म त जान्ने हुँ भनेर देखाउनु भन्दा त बरु
अलिक बढी नेगेटिभ भयो यो मामिलामा, त्यस्तो हुँदैन भन्ने मेरो कुरा हो। के छ भन्दाखेरि चाहिँ तिमीले भनेको चाहिँ भनेको त्यो मुभी गर्नु भनेको चाहिँ त्यो जसले मुभी गरिरहनु भएको छ उहाँहरूको त्यो चाहिँ एम हो, उहाँहरूको सोच, उहाँहरूको लक्ष्य चाहिँ म चलचित्रमा अभिनय गर्छु भन्ने उहाँहरूको सोच हो। उहाँहरू चलचित्रमा अभिनय गर्नुभयो अनि चलचित्र चल्यो भने उहाँहरू सफल हुनुभयो। त्यस्तै जागिर जसले खानुभएको छ उहाँहरू पनि म जागिर खान्छु, सार्वजनिक सेवामा प्रवेश गर्छु भन्ने उहाँहरूको सोच हो। उहाँहरूको पनि सोच पुरा भयो नि। खेलाडीले आफ्नो एउटा गेम जित्दाखेरि ऊ खुसी हुन्छ, होइन? उसको फलोवर्स धेरै हुन्छन्, उसको चाहिँ भनेको त्यो ब्रान्ड ठुलो हुन्छ, त्यसरी चाहिँ उसले सेलिब्रेसन गर्न पाउँछ। तर एउटा सरकारी सेवामा प्रवेश गरेको मान्छेले चाहिँ खुसी नै हुन पाउँदैन भन्न त पाइएन नि त। उहाँहरू पनि खुसी हुन पाउनुहुन्छ, सेलिब्रेट गर्न पाउनुहुन्छ, हो, आफ्नो सफलता देखाउन पाउनुहुन्छ।
आफ्नो सफलता देखाउन पाउनुहुन्छ भन्ने दिपकको धारणा छ। म यसमा कन्भिन्स पनि छु। मलाई पहिला पहिला चाहिँ त्यस्तो लाग्ने, यो यति अनुहारै देखाउन यता अथवा सेलिब्रिटी नै हुन मन लागे त फिल्मै खेलेर राम्रो छ त, फिल्म खेल्न पनि त धेरै त छैन अहिले त, म्युजिक भिडियो खेले भइहाल्छ नि भन्ने लाग्ने। तर दिपकले मलाई कन्भिन्स गरिरहेको छ यो विषयमा।
यसमा अझ के छ भन्दाखेरि जस्तो हाम्रो छिमेकी देश भारतमा त अब त्यहाँ त ब्युरोक्राट्सहरू त भनेको तिनीहरूको त लाखौँ लाख फलोवर्स हुन्छन्, तिनीहरू त्यहाँ चाहिँ सेलिब्रेटी नै हुन्।
अर्को विषय चाहिँ हामीले अघि तिमीले अघि भन्दै थियौ, त्यसलाई मैले यहाँ इन्टरप्ट गरेँ, यता भएछ। दुई तिनचोटि, धेरैचोटि, दुई तिनचोटि त के भन्ने र, दुई तिनचोटिमा त तयारी नै पुग्दैन। निकै लामो समयसम्म तयारी गर्दाखेरि कन्टिन्यू दिँदा पनि निक्लेन भने विकल्प भन्यो भने यो विकल्प चाहिँ विकल्प खोज्ने भन्यो, यो विकल्प कसरी खोज्ने? लोकसेवाको विकल्प के हो त? पढ्दै गरेको मान्छेले कस्ता किसिमका विकल्प हुन्छन्?
अनि यस्तो छ, अब यसमा विकल्प भनेर मैले दुईटा कुरा भनेको हो। जस्तो कि लोकसेवा आयोगमा एक्जाम दिने त सर्टेन उमेर हुन्छ नि। अब तपाईँ 22 वर्षमा एक्जाम दिन सुरु गर्नुभयो अथवा कोही मान्छेले 25 वर्षमा 28 वर्षमा कलेज सकाएर एक्जाम सुरु गर्ने भन्ने पनि हुन्छ धेरैको। त्यसपछि तयारी सुरु गर्दाखेरि तपाईँलाई 10 वर्षको टाइम हुन्छ। तपाईँ हरेक वर्ष एक्जाम दिन कहिलेकाहीँ पाउनुहुन्न, कहिलेकाहीँ तयारी त्यो अनुसार गर्न पाउनुहुन्न। त्यसो गर्दाखेरि चाहिँ तपाईँ 2-3 वर्ष एक्जाम दिइसकेपछि, एउटा दुईवटा एक्जाम दिइसकेपछि या त तपाईँले आफ्नो त्यही नै म जे हो म लागि नै पर्छु भन्ने हो भने चाहिँ तपाईँले 2-3 पटक एक्जाम दिएपछि चाहिँ तपाईँको नाम निस्किएन भने तपाईँले अध्ययनको मोडालिटी अथवा चाहिँ राइटिङको मोडालिटी चाहिँ चेन्ज गर्नुपर्छ। होइन भनेपछि तपाईँले जागिरको विकल्पमा, सरकारी जागिरको विकल्पमा निजी क्षेत्रमा जागिर हुनसक्छ, व्यापार व्यवसाय हुनसक्छ, विदेश जाने हुनसक्छ, केही चाहिँ तपाईँले त्यो तयारी गर्नुपर्छ। भनेको चाहिँ तपाईँले 1-2 वर्ष चाहिँ पूर्ण रूपमा लोकसेवाकै लागि चाहिँ तपाईँले तयारी गर्दा राम्रो भयो। 2-4 वर्ष यति नै वर्ष भन्ने त भएन, तपाईँले आफ्नो अनुकूल हेरेर त्यतिमा भएन भने चाहिँ तपाईँले या चाहिँ पढाइको चाहिँ अवधारणा, पढाइको तरिकालाई चेन्ज गर्नु पर्यो या चाहिँ तपाईँले विकल्प विकास गर्नु पर्यो,
अर्को चाहिँ सेक्टर चुज गर्नु पर्यो भन्ने भयो, होइन? यो लोकसेवा तयारी गरिराख्ने साथीहरूको चाहिँ समस्या के हो तिम्रो अनुभवमा? पछि तिमी त एकदम बुवाहरूसँग, विद्यार्थीहरूसँग, पढ्दै गरेका साथीहरूसँग सम्पर्कमा छौ, तिनीहरूले के पढ्ने कसरी पढ्ने भनेर सोधिरहन्छन्। वास्तवमा यो तयारी गर्ने साथीहरूको समस्या चाहिँ के देखाएको छौ तिमीले, के हो त्यो?
अहिले पछिल्लो समय, अहिले आजभोलि पछिल्लो 1-1.5 वर्ष 2 वर्षदेखि चाहिँ होइन, 2-3 वर्षै भनौँ न, पछिल्लो केही समयदेखि केही वर्षहरूदेखि चाहिँ अहिले सबभन्दा ठुलो समस्या मैले देखेको है, फेरि यो गलत पनि हुनसक्छ, यो एकदम सही नै हुनुपर्छ भन्ने छैन।
पछिल्लो समय नै,
मैले देखेको सबभन्दा ठुलो समस्या चाहिँ अहिले कन्टेन्ट धेर हुनु समस्या हो।
कन्टेन्टै धेर हुनु समस्या हो त्यो।
हो, अहिले चाहिँ एकदमै धेर
कन्टेन्ट धेर हुँदाखेरि हामीलाई छनौट गर्ने दुविधा रहन्छ।
कन्टेन्ट धेर हुँदाखेरि चाहिँ के समस्या भइदियो भन्दाखेरि नयाँ सर म्यामहरू जो भर्खर पढ्न लाग्नु भएको छ उहाँहरूले कन्टेन्ट फिल्टर गर्न सक्नु भएन, एउटा सक्न कठिन हुन्छ एउटा त। अर्को दोस्रो चाहिँ के समस्या परिदिन्छ यसो गर्दाखेरि भन्दाखेरि चाहिँ धेरैजना चाहिँ सर म्यामहरूले धेरैवटा राइटरको बुक किन्ने एकैचोटि, धेरैजना सर म्यामहरूको नोट ल्याउने, अनि त्यसो भएपछि कन्फ्युज हुने। एउटा बुक छ तिमीसँग भने तिमीले त्यो बुक त जसरी पनि पढ्न सक्छौ नि, तिमीसँग दुईवटा बुक छ भने त पहिलेबाट तिमी त्यहीँ कन्फ्युज भइहाल्छौ कि तिमी कुन चाहिँ बुक पढ्ने त। अनि दुईवटा बुक छ भने कुन बुक पढ्ने भन्ने कन्फ्युजन सुरु हुन्छ, दुईवटा नोट छन् भने कुन पढ्ने भन्ने कन्फ्युजन हुन्छ। अब दुईजना सर म्यामलाई फलो गर्नुभएको छ तपाईँले सोसियल मिडियामा भन्ने कुन चाहिँको कुरा सही हो भन्ने कुरा कहिलेकाहीँ दुईजना सर म्यामको कन्ट्राडिक्टरी कुरा आउन सक्छ। त्यो कन्डिसनमा कुन चाहिँ सही हो भन्ने तपाईँलाई त्यहाँ लाग्छ, तपाईँ त्यहीँ चाहिँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। त्यो भएर अहिलेको सबभन्दा ठुलो समस्या भनेको चाहिँ कन्टेन्टको बाढीको समस्या हो।
कन्टेन्टको बाढीकै समस्या हो। पहिला चाहिँ हामीले सुरुमा तयारी गर्दा चाहिँ हामीसँग कन्टेन्टै नहुने, त्यही किताबकै भर पर्नुपर्ने। अहिले चाहिँ कन्टेन्ट धेरै भएरै समस्या होइन, कन्टेन्ट कुन छनौट गर्ने भन्ने। तर एक किसिमले भन्दा त फेरि त कुन किताब राम्रो हो, कुन सर म्यामको चाहिँ किताब राम्रो भन्नु त प्रश्न त जायज छ नि त यो, होइन र? तिमीलाई सोधिरहने सोध्छन् कुन किताब राम्रो भनेर त सोधिन्छ नि त, त्यो प्रश्न जायजै छ नि, होइन र?
पछिल्लो समय धेरैजना चाहिँ पढ्न सुरु गर्ने साथीहरूले मलाई मेसेज गरेर सोध्ने प्रश्न भनेको चाहिँ सर हजुरको बुक छ भनेर सोध्छन्। अनि त्यसपछि चाहिँ छैन भनेपछि कसको बुक पढ्दाखेरि राम्रो हुन्छ भन्ने एकदमै धेरै आउने प्रश्न चाहिँ त्यो हो। अब यो तिमीले भने जस्तै यो जायज प्रश्न हो र यसको उत्तर चाहिँ फेरि मसँग त्यो प्रश्न जति सजिलो छ त्योभन्दा सजिलो छ। यसको उत्तर चाहिँ के हो भने बजारमा भेटिएको मध्ये जसको किताब किनेर पढे पनि हुन्छ। किताब लेख्ने मान्छेले केही न केही मिहिनेत गरेको हुन्छ, कसैले धेरै मिहिनेत गरेको हुन्छ, कसैले कम मिहिनेत गरेको हुन्छ। तर पहिलो किताब चाहिँ तपाईँले जसको किनेर पढे पनि हुन्छ। त्यो सकेसम्म नयाँ एडिसनको किनेर पढ्नुहोला, तर जसको किनेर पढ्दा पनि हुन्छ। त्यो बुकबाट तपाईँलाई सिलेबसको आइडिया हुन्छ र कोर्सको बारेमा तपाईँलाई केही न केही परिभाषा, आधारभूत जानकारी हुन्छ। त्यो भएपछि तपाईँलाई त्यो किताबले पुगेन भने त्यसपछि चाहिँ अर्को किताब किनेर पढ्दा हुन्छ। तर सुरुमा चाहिँ तपाईँले यसको किताब किन्नुपर्छ कि उसको किताब किन्नुपर्छ कि भनेर त्यता नलाग्दा राम्रो।
होइन, त्यो कसको किन्नुपर्छ भन्ने कुराहरू पनि त्यो पनि जायजै छ क्या। जस्तो किताब लेखेका सर म्यामहरूले त मेरै चाहिँ राम्रो छ र है, यो चाहिँ मेरो किताब नहेरिकन चाहिँ लोकसेवा पास गर्न गाह्रो छ है, मैले धेरै कुरा जानेको छु भन्ने किसिमले त देखाउनुहुन्छ नि त। अनि त्यो छनौट कुन गर्ने भन्ने सर म्यामहरूले त मेरै राम्रो त भन्नुहुन्छ त। अनि त्यसो हुँदाखेरि समस्या नै हुन्छ त छनौट गर्न त, होइन?
त्यसमा के छ भने भोलि पर्सि हामीले पनि किताब लेख्यो भने होइन, हामी पनि भन्छौँ नि हाम्रो किताब पढेपछि पास गरिन्छ भनेर। तर हाम्रै किताब पढ्नुपर्छ अनि मात्रै पास गरिन्छ भन्नु चाहिँ सर म्यामहरूले पनि हुन्न र त्यो भन्नुभएको पनि छैन होला। के हो भने चाहिँ भोलि हामीले किताब लेख्यो भने पनि अघि मैले भनिहालेँ हाम्रै किताब पढ्नु न भनेर भन्ने, पढिदिए हुन्थ्यो भन्ने कुरा न हो।
आफूले त मेहनत गरेको हुन्छ नि त, मेहनत गरेपछि राम्रो भयो होला भन्ने लाग्छ।
राम्रो भयो होला भन्ने लाग्छ। र यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने सर म्यामहरूले त्यसो भन्नु पनि जायज हो। नयाँ पढ्ने साथीहरूले कसको पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा सोध्नु पनि जायज हो। सबैजना किताब लेख्ने मान्छेले मिहिनेत गरेरै लेखेको हुन्छ भन्ने मेरो बुझाइ छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँले जसको किताब किनेर पढ्दा पनि हुन्छ। हामीले अस्ति नै एउटा भिडियो बनाएको छौँ, त्यहाँ हेर्नुभयो हुन्छ। तपाईँले चाहिँ कुन कुन किताब पढ्नुपर्छ भन्ने कुरा चाहिँ, आधारभूत किताब कुन कुन हुन् भनेर हामीले अघि चाहिँ लोकसेवाको तयारी सम्बन्धी अर्को भिडियो, रिटर्नको लागि कुन किताब पढ्ने, जिकेको लागि कुन किताब पढ्ने भन्ने भिडियो हामीले राखेको छौँ। तपाईँहरूले त्यहाँ हेर्नुभयो भने थाहा हुन्छ।
यहाँनिर त्यो तिम्रो कुरा आउँछ, तिमीले भनी पनि रहन्छौ, पढाउँदा पनि भन्ने गरेछौ, अनि हामीसँग पनि भन्दैछौ, भनिराख्छौ नि त। लोकसेवा पढ्ने र पढाउने बिचमा त्यति धेरै ज्ञान र सूचनाको त्यति धेरै अन्तर चाहिँ हुँदैन, थोरै मात्रै हुन्छ। अझ यो पछिल्लो समय तयारी गर्दै गर्नुभएका अझ नयाँ पुस्तामा त पढाउनेमा भन्दा पनि पढ्ने विद्यार्थीहरू बढी बढी विषयमा जानकारी हुन्छन् भन्छौँ। खासमा यो के भने हो, यो कसरी त्यस्तो हुन्छ?
कहिलेकाहीँ त म तिमी हामी साथीहरू बसेर गफ गर्दा पनि यो कुरा गर्छु। मेरो चाहिँ के छ भन्दाखेरि म हरेक मान्छेलाई जो पढ्ने मान्छेहरूको समूह हुन्छ उहाँहरूसँग भेट हुँदाखेरि मैले सबैभन्दा सुरुमा भन्ने कुरा चाहिँ यही हो कि अहिलेको समयमा चाहिँ म चाहिँ पढ्ने विद्यार्थीहरूभन्दा कता हौ कता जान्ने भन्ने चाहिँ हुँदैन, त्यस्तो त्यो असम्भव कुरा हो। फरक कति मात्रै हो त भन्दाखेरि जस्तो त्यो पढ्ने विद्यार्थी र ममा कतिपय अवस्थामा त त्यो विद्यार्थीहरू नै जान्ने हुन्छन्। जस्तै मानौँ म चाहिँ पोलिटिकल साइन्स अथवा चाहिँ के अरे इकोनोमिक्स बाहेक अर्को कुनै विषय चाहिँ म्याथमेटिक्स पढेको छु अथवा चाहिँ एजुकेसन पढेको छु र मैले चाहिँ लोकसेवाको तयारी गर्दा आफूले इकोनोमिक्स पढेको हुन्छु होइन, त्यो इकोनोमिक्सको अलिकति आर्थिक विकासको पाटो त मैले पढेको हुन्छु।
मैले चाहिँ शाखा अधिकृत पढ्दै गरेका साथीहरूलाई चाहिँ आर्थिक वृद्धि र आर्थिक विकास भन्ने पाटो पढाएँ अथवा जिडिपीको विश्लेषण गर्ने खण्ड पढाएँ भने अब त्यो इकोनोमिक्समा भर्खर मास्टर्स गरेको मान्छेले जिडिपीको प्रकार, जिडिपीको चाहिँ वृद्धि हुने चाहिँ ट्रेन्ड हैन, जिडिपीमा असर पार्ने विषयवस्तुहरू, त्यसको विश्लेषण त त्यसको अन्तर्यता उसले मेरोभन्दा बढी जानेको हुनसक्छ नि। अनि त्यहाँनिर मैले उसलाई सिकाउन सक्ने र मैले जानेको ऊभन्दा अलिकति म अगाडि हुने विषय चाहिँ के हो भन्दाखेरि नेपालको जिडिपी अहिले 82-83 को हेर्ने हो भने 66 खर्ब 9 करोड छ भन्ने कुरा चाहिँ मैले उसलाई बताइदिन सक्छु।
66 खर्ब 9 करोड होला होइन,
त्यो किन मैले बताइदिन सक्छु त भन्दाखेरि यो इकोनोमिक सर्वेको यहाँनिर हुन्छ है यो भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ, उसले भन्दा सजिलो गरी मैले त्यो भेटाउन सक्छु।
त्यति मात्रै हो कुरा चाहिँ।
हो, त्यति मात्रै हो।
ज्ञानमै अथवा जानकारीमै त्यस्तो ठुलो भिन्नता चाहिँ हुँदैन होइन।
र तिमीले मुस्किलले यस्तो 10 जना 5 जना सर म्यामहरू भेटाउँछौ जसले चाहिँ सामाजिक द्वन्द्व र विकास पढाउनुहुन्छ हैन, सामाजिक द्वन्द्व र विवाद पढाउनुहुन्छ। उहाँले द्वन्द्व व्यवस्थापनका सम्बन्धमा चाहिँ कुनै 10वटा लिटरेचर पढ्नुभएको अथवा आर्थिक विकास र आर्थिक वृद्धि पढाउने सरले चाहिँ नोबेल पुरस्कार, इकोनोमिक्सको नोबेल पुरस्कार पाउने 20वटा किताब पढ्नुभएको एकदम मुस्किलले भेटाउँछौ।
यस्तो खालको विशेष विज्ञता छैन होइन।
हो, हामी भनेको जम्मैजना भनेको आफूले लोकसेवाको किताब पढ्दाखेरि पढेको आधारमै हो है, मैले भेटेसम्म सर म्यामहरू चाहिँ त्यो हिसाबले गर्दाखेरि। अनि अहिले चाहिँ अब सबै मोबाइलको जमाना छ, त्यहीँ पढाउँदा पढाउँदै गर्दाखेरि चाहिँ साथीभाइहरूलाई मोबाइल हेर्न चाहिँ मोबाइल हेरेर चाहिँ सर यस्तो रहेछ नि भन्ने कुरा पनि ल्याउँछन्। भनेको जस्तो अहिले सबैको हात हातमै इन्फर्मेसन छ नि, हो त्यो इन्फर्मेसनलाई कसरी अर्गनाइज गर्ने भन्ने कुरा चाहिँ पढाउने मान्छेले जान्दा अलिकति बढी जानकारी पाउँछ, तर पढ्ने मान्छेसँग पनि ज्ञान चाहिँ हुन्छ, त्यो इन्फर्मेसन चाहिँ हुन्छ। त्यो इन्फर्मेसनलाई कसरी अर्गनाइज गर्ने भन्ने कुरामा मात्रै पढाउने मान्छे अगाडि हो अहिलेको समयमा।
यो पछिल्लो समय नै लोकसेवाको तयारी गर्ने ट्रेन्ड जुन चलेको छ नि, तयारी सबै इन्स्टिच्युटमै तयारी गर्ने ट्रेन्ड, सबै इन्स्टिच्युटै मात्रै जाने इन्स्टिच्युटमा भन्छ, यसले हाम्रोमा के जटिलता ल्याउँछ, भविष्यमा ल्याउन सक्ने जटिलताहरू, यसका कुनै जोखिम देखिन्छन्?
राम्रा पक्षहरूको बारेमा त हामीले अस्ति नै कुरा गरेको छौँ होइन। यसमा एउटा मैले के जटिलता अथवा जोखिम देखेको छु भन्दाखेरि चाहिँ हाम्रोमा अलिकति पछि, हुन त अहिले नै पनि त्यस्तो भइसक्यो भन्ने मेरो चाहिँ बुझाइ हो, एकदमै गरिब मान्छेले पनि लोक सेवा चाहिँ पढ्न सक्छ भन्ने जुन खालको विश्वास थियो, धारणा थियो, अब त्यो चाहिँ बिग्रिने हो कि भन्ने मलाई डर छ। भनेको लोक सेवा आयोग पढ्न पनि अलिकति पैसा भएको मान्छेले मात्रै लोक सेवा आयोग पढ्न सक्छ भन्ने खालको अवस्था बन्न सक्छ।
ए, लोकसेवा भनेको त एकदमै निम्न वर्गको अथवा निम्न मध्यम वर्गको आकर्षणको केन्द्र हो नि त त्यो होइन।
हो।
अब त्यसलाई नै दसौँ हजार बिसौँ हजार फी, त्यो पनि गाउँबाट काठमाडौँ आउन पर्यो होइन, दूरदराजै पनि त छ नि त हाम्रो त अझै पनि बाजुरा अछामबाट खोटाङबाट मान्छे आएर पढ्नु पर्यो भन्दा त्यसको जोखिम भनेको चाहिँ कस्ट बढ्दै जानु र अनि निम्न वर्गको मान्छेहरूले मान्छे पहुँच नपुग्नु जोखिम हुने भयो होइन।
हो, त्यसको जोखिम चाहिँ हुन सक्ने सम्भावना छ। जस्तै कि अहिले तिमी काठमाडौँ आएर 3 महिना 4 महिना 5 महिना बसेर अनि पढ्ने, त्यो पढ्ने बित्तिकै फेरि नाम निस्किन्छ भन्ने ग्यारेन्टी पनि छैन, सुनिश्चित पनि छैन। हो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब पहिला 10 वर्ष पहिला तिमी 5 वर्ष पहिला पनि लोक सेवाको ट्युसन नपढिकन नाम निकालेका मान्छेहरू तिमीले भेटेको छौ, हाम्रै सर्कलमा पनि छन्।
सबै
तर अहिले तिमीले आजभोलि लोकसेवाको म ट्युसन पढिनँ अनि मेरो नाम निस्क्यो भन्ने मान्छे त रेयरली भेटिन्छ नि। हो, अब त्यही हिसाबले हेर्दाखेरि चाहिँ जस्तो अहिले चाहिँ 3 महिना काठमाडौँ बस्ने हो र ट्युसन पढ्ने हो भनेपछि 50-60 हजार 1 लाख रुपियाँ खर्च हुन्छ। त्यही 1 लाख रुपियाँ जुटाउन पनि त नेपालमा त गाह्रो छ नि, सबै मान्छेलाई चाहिँ त्यो पैसा जुटाउन त गाह्रो छ नि।
पहिला चाहिँ केही नै आय नभएको मान्छेले अथवा रोजगारीको कुनै आधारै नभएको मान्छेले लोकसेवा निकाल्न सक्थ्यो। अहिले चाहिँ लोकसेवा पास गर्नुभन्दा पहिला झन्डै 1-1.5 लाख पैसा खोज्न पर्यो।
पर्यो।
यसको नेगेटिभ कुरा यो भयो होइन। यसको सुधार गर्नुपर्ने पक्षहरू, अब यसमा चाहिँ यो चाहिँ ट्युसनहरूका अथवा तयारीका नकारात्मक पक्ष भए, यसमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ कस्तो छन्?
यसमा मलाई चाहिँ अलिकति त्यो एउटा पक्ष भयो होइन। त्यसपछि अर्को पक्ष मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रोमा अहिले पछिल्लो समय चाहिँ जे पनि ट्युसन पढेरै हुन्छ भन्ने जस्तो भएको छ। मैले भन्न खोजेको विषय चाहिँ जो नीति निर्माण गर्ने तहको लागि चाहिँ पोलिसी लेभलको लागि इक्जाममा कम्पिट गरिराख्नु भएको सर म्यामहरू हुनुहुन्छ, उहाँहरू पनि पूर्ण रूपमा ट्युसनमै डिपेन्डेन्ट हुनुहुन्छ क्या, अर्को मान्छेमै डिपेन्डेन्ट हुनुहुन्छ। तिमी जस्तो फर्स्ट क्लास अफिसरको इक्जामको तयारी गरिराख्ने सर म्यामहरू पूर्ण रूपमा चाहिँ ट्युसनमा डिपेन्डेन्ट भइसकेपछि उहाँहरूले बनाउने पोलिसीमा त उहाँको के क्रिएटिभिटी आउँछ त? उहाँको डिसिजन मेकिङमा चाहिँ उहाँको त्यो डिसिजन गर्दाखेरि उहाँको त्यो कमान्डिङ चाहिँ जुन क्षमता हुनुपर्छ एउटा चाहिँ नेतृत्वकर्तामा, फर्स्ट क्लास अफिसरमा हुनुपर्ने चाहिँ नेतृत्वको गुण अर्कोसँग ट्युसन पढेकै भरमा मात्र आएपछि त पास भएपछि अथवा काम नगरिकन ट्युसन पढेर मात्रै पास भएपछि उहाँले गर्ने काममा, उहाँले गर्ने डिसिजनमा र उहाँले चाहिँ जुन नेतृत्व गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ, निर्देशन नियन्त्रणका कुराहरू, व्यवस्थापनका आधारभूत जुन सिद्धान्तहरू छन् तिनीहरूको सञ्चालनमा मैले भन्न खोजेको समग्रमा सार्वजनिक प्रशासनको प्रभावकारिता नै कमजोर हुन्छ कि। किन भनेपछि तिमी पासै अर्को मान्छेबाट पढेर भइरहेछौ, तिमीसँग त
उसको आइडिया लिएर म पास भएको छु, सबै मान्छे अनि त्यसरी नै उत्पादन भएको भइ गर्दाखेरि त सेवा प्रभावकारिताको गुणस्तर खस्किने हो कि?
हो, त्यो पढाउने मान्छे टप लेभलमा पढाउने मान्छे त लिमिटेड छन् नि हैन। जस्तो फर्स्ट क्लास अफिसरको ट्युसन पढाउने मान्छे त मार्केटमा 5-7 जना त छन्। हो भनेपछि ती 5-7 जनाको क्रिएटिभिटी मात्रै आउने भयो नि त मार्केटमा त।
त्यसको नेगेटिभ असर नै यो सुधार गर्नुपर्ने कुरा पनि भयो। नेगेटिभ असर,
नेगेटिभ असरै त किन भन्ने हो र, फेरि हामीले नबुझेको पनि हुनसक्छ हो। तर मलाई लागेको जोखिम चाहिँ के छ भन्दाखेरि 5-7 जना मान्छे छन् मार्केटमा फर्स्ट क्लासलाई ट्युसन पढाउने, त्यो जम्मैजना जो पनि फर्स्ट क्लास पछि पास भएर आउँछन् ती त सबै तिनीहरूकै जस्तो सोच मात्रै हुने भयो नि त। जस्तो हामीलाई फलो गरेर लोकसेवा पढ्ने मान्छेको सोच भनेको चाहिँ थोरै 1% आधी पर्सेन्टेज भए पनि हाम्रैतिर जस्तो हुन्छ नि। भनेको त्यो नीति निर्माण गर्ने मान्छे तहमा पुग्दा इकोनोमिक आइडियोलोजी अथवा चाहिँ भनेको समाजलाई बुझ्ने चाहिँ नि आइडियोलोजी कुन हिसाबले चाहिँ ट्युसन पढाउने सरले बुझ्नु भएको छ, सबै पढ्ने विद्यार्थीले त त्यही हिसाबले बुझ्ने भयो नि त।
जस्तो यस्तो हुन्छ नि त, प्रभाव पर्छ नि त। जस्तो क्लासमा चाहिँ कुनै सर लोकसेवा पढ हामीलाई समावेशीकरण राम्रो लाग्दै जान्छ, फेरि कसरी समावेशीकरणले अलिकति अब्बल क्षमतालाई चाहिँ पछि पार्यो भन्ने किसिमले थोरै आलोचनात्मक तरिकाले पढाइदिनु हो भने समावेशीकरण ठिक ठिकैमा थियो भन्ने पनि लाग्छ नि त। त्यो प्रभाव पर्छ।
कतिपय अवस्थामा नराम्रो हो भनेर पनि भनिदिनुहुन्छ सर म्यामहरूले।
अब नराम्रै हो भनेर भनिदिनु हो भने त नराम्रै जस्तो लाग्छ नि। अनि यो पछिल्लो समय चाहिँ सरकारी सेवामा सायद पछिल्लो समय मात्रै नभएर सरकारी सेवामा आलोचना हुने नै गर्छ होला। सरकारी सेवामा काम गर्ने व्यक्तिहरूलाई जुन आलोचना हुने गरेको छ, यसको कारणले चाहिँ सेवाप्रतिको आकर्षण कम हुन सक्छ कि सक्दैन?
यो विषय चाहिँ अलिक गम्भीर विषय छ हैन। यसमा बिना डेटा चाहिँ हामीले ठ्याक्कै यसै हुन्छ भनेर त भन्न सकिन्न। अहिलेको अब आउने सन्दर्भ कस्तो हुन सक्छ भनेर। तर विगत केही वर्षदेखिको कुरा हेर्ने हो भने चाहिँ सुरक्षा निकायहरूतिर चाहिँ जागिर छोड्ने मान्छेहरूको सङ्ख्या बढिराखेको छ भन्ने चाहिँ समाचार आउँछ हैन। त्यो फ्याक्ट नै हो, त्यो डेटा नै आइरहेछ। त्यसपछि चाहिँ भनेको पछिल्लो केही इक्जामहरूमा चाहिँ जति कोटा खुलेको छ त्यो कोटा अनुसार पनि मान्छेहरू चाहिँ पास भएका छैनन् भनेर चाहिँ हामीले देखिरहेछौँ। कतिपय सेवा समूहमा चाहिँ एक दुईवटा कोटाहरू पछिल्लो 2-4 वर्षदेखि खाली गइरहेछन्। प्रदेशहरूतिर पनि जति मान्छेहरू मागेको हो त्यति मान्छे भनेको रिटन इक्जाममै पास भइराखेका छैनन्। यसको मतलब चाहिँ मान्छेहरूमा चाहिँ अलिकति यताप्रतिको आकर्षण कम भइराखेको छ। र हिजो आज चाहिँ अब समाचार आइरहेछ, यो कति आधिकारिक हो कि निजामती सेवामा चाहिँ मान्छेहरूले राजीनामा दिइरहेछन् भन्ने छ नि। हो, यसरी हेर्दाखेरि चाहिँ यो अलिकति विकर्षण भएको हो कि भन्ने चाहिँ भन्न सकिन्छ।
यसरी सरकारी सेवामा आलोचना हुँदाखेरि चाहिँ यो प्रतिष्ठित जब होइन भनौँ भने मान्छेले छोड्ने, छोडेर अर्को विकल्प रोज्ने चान्स चाहिँ भविष्यमा छ है।
नेपालका सबै सरकारी सेवाहरूको चाहिँ आकर्षण भनेको चाहिँ पेन्सन हो। अब पछिल्लो समय चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोष लागू भएको छ। अब त्यसको कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्ने कुरा हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ र पछिल्लो समय जुन किसिमले चाहिँ सरकारी सेवाप्रति चाहिँ आलोचना हुन्छ, हुन त यो संसारमा जुनसुकै देशमा पनि आलोचना हुँदो रहेछ, नेपालमा मात्र आलोचना हुने होइन। त्यो किसिमको आलोचना र अहिले मान्छेहरू हाम्रा साथीभाइहरू अहिले जोसँग पनि कुरा गर्दाखेरि चाहिँ निराशै भए जस्तो देखिन्छ नि। अघि तिमीले भन्यौ नि साथीभाइहरू निराश छन् भन्दाखेरि, जस्तो हाम्रो सर्कलकै साथीभाइहरूलाई हेर्ने हो भने जो एकदमै खुसी छन्, जो एकदमै इमान्दार पनि छन्, उनीहरू चाहिँ भनेको यस्ता साथीभाइहरू पनि छन् जसले अमेरिकाको डिभी नै भरेको छैन। हो, नेपालमा बसेर अमेरिकाको डिभी नभर्ने मान्छे त रेयर भेटिन्छ नि। हो, त्यस्ता मान्छेहरू पनि अहिले निराश छन्। भनिसकेपछि चाहिँ मैले जागिर खाएँ, ठिक गरेँ भनेर बस्ने, एकदम आनन्दले बस्ने मान्छे पनि अहिले निराश छन्। त्यो भएको हुनाले चाहिँ तिमीले भनेको क्वेसन चाहिँ भविष्यमा चाहिँ सरकारी सेवामा चाहिँ आकर्षण कम हुन्छ कि अथवा त्यो आकर्षण कम भएको कारणले चाहिँ सार्वजनिक व्यवस्थापनमै केही असर पर्छ कि भन्ने कुरा चाहिँ
अनुमानसम्म गर्न सकिन्छ अहिले हामीले। ल, हामीले यो भिडियो यसरी नै यो हाम्रो चाहिँ यो जानकारी भन्यौँ, छलफल गऱ्यौँ हामीले तपाईँहरूलाई सरकारी सेवाको विषयमा चाहिँ केही जानकारी दिउँ भन्ने विषयमा गऱ्यौँ। यो भिडियो हामीले आज यसरी सकौँ। यो भिडियो हामीले बनाउनुको एउटा मकसद छ। दिपक, हामीले यो भिडियो किन बनाएको थियो भन त?
यो चाहिँ के छ भन्दाखेरि धेरै भाइ बहिनीहरूले चाहिँ मलाई त्यही क्वेसन सोध्नुहुन्छ कि कुन विषय, कुन सरको किताब पढ्ने, कुन म्यामको किताब पढ्ने भनेर। एउटा त त्यसकै पनि भयो, अर्को चाहिँ अलिकति पछिल्लो समय 2-4 दिन तयारी गरेपछि भएन भन्ने हिसाबले पनि छ, उहाँहरूको लागि पनि भयो। धेरै चाहिँ यो साथीभाइहरूले चाहिँ क्वेसन सोधेकै आधारमा बनाएको हो। अर्को चाहिँ के छ भन्दाखेरि हामीले पछिल्लो समय केही भिडियोहरू चाहिँ बनाएको छौँ, तर जुन जुनमा चाहिँ अलिकति यस्तो लेन्दी गफ गरेको हुन्छौँ हामी, त्यो भिडियो चाहिँ भनेको फ्याक्चुअल कुरा नभएर चाहिँ गफ गरेको भिडियोहरू चाहिँ बढी गइराखेको देख्छु म। त्यो भएर खासमा के रहेछ त, हो कि होइन भनेर यो पनि यसो रमाइलोको लागि हामीले बनाएको छौँ।
वास्तवमा फेरि लोकसेवा पास गर्नलाई चाहिँ यस्ता गफ भन्दा पनि डाटा र फ्याक्ट नै हेर्नुपर्छ। त्यही हेर्ने बानी बसाइयो भने त्यो सजिलो हुँदो रहेछ। म पनि त्यति डाटा र फ्याक्ट अलि अल्छी मान्छे, अनि डाटा र फ्याक्ट हेर्न चाहिँ साह्रै झ्याउ लाग्ने मलाई। तर जब दिपकसँग पछिल्लो समय हामी यसरी कोलाबोरेसन गर्दै गएपछि चाहिँ डाटा फ्याक्ट हेर्न थालेपछि लेख्न सजिलो हुँदो रहेछ क्या। गफ सुनेर भन्दा चाहिँ डाटा र फ्याक्ट नै हेर्ने गर्नुपर्छ है, लेख्न सजिलो हुन्छ। यो मेरो आफ्नो अनुभव हो।
ल
ल, त्यसै भन्दै आजको हामीले यो भिडियो यहीँ नै अन्त्य गरौँ।
यहीँ नै अन्त्य गऱ्यौँ। अब तपाईँ अन्तिमसम्म हेरिसक्नु भएपछि चाहिँ अब तपाईँले यसलाई चाहिँ सेयर पनि गरेर सहयोग गर्नुहोला, कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला। हामी अब लङ रनमा चाहिँ हामी सबै शाखा अधिकृतको सिलेबस वाइज पहिलो चरणमा शाखा अधिकृतको, त्यसपछि अरू अरू विषयको चाहिँ तपाईँलाई भनेको लोकसेवाको अघि तिलकले क्वेसन सोधे जस्तै हाम्रो मात्रै युट्युब हेरेर पनि तयारीको पुरै तयारी त नहोला, तर केही आधार हुने गरी चाहिँ हामी भिडियो बनाउँछौँ। त्यसको लागि तपाईँ कुनै क्वेसनहरू छन् भने हामी अर्को हप्तादेखि चाहिँ त्यस्तो सुरु गर्छौँ। त्यस्तो छ भने पनि तपाईँले कमेन्ट गर्नुभए हुन्छ।
हस्, धन्यवाद।